Hello friends, welcome to my channel. आज म स्कुटरको पिकअप सम्बन्धी कुरा गर्नेछु। स्कुटीमा पिकअप किन कम हुन्छ र के कारणले हुन्छ र पिकअपसँग रिलेटेड सामानहरू कुन कुन हुन्छन् म हजुरहरूलाई देखाउनेछु। यसलाई भनिन्छ किक कभर। यो कभर हामीले बाहिर निकाल्नेछौँ र यहाँभित्र हुन्छ, यसलाई भनिन्छ क्लच सु र यो माथिकोलाई क्लच सु कभर भनिन्छ। बाइकहरूमा क्लच प्लेट हुन्छ भने यसमा क्लच सु हुन्छ। र यता साइडमा देखाउन चाहे यसलाई भनिन्छ, यहाँभित्र हुन्छ भ्यारिएटर र भ्यारिएटरभित्र हुन्छ 6वटा वेट रोलर, त्यो पनि म देखाउने छु हजुरहरूलाई। र यतैबाट म जान चाहेँ, यहाँ 19 नम्बरको यो नट मैले खोलेँ र यो नट खोलेपछि एउटा वासर हुन्छ र मैले यसको कभर पनि निकालेँ र यो कभर घुम्दा घुम्दै यसमा धुलो र फोहोरहरू जम्मा हुन्छ, त्यसैले यो कभरलाई बेला बेलामा सफा गर्नुपर्छ। मैले देखाउन चाहेँ यहाँ यो रोटेट हुँदा हुँदै धुलो र फोहोरहरू यसमा आएर जम्मा भएर बसिरहेको हुन्छ, त्यसैले प्रत्येक सर्भिसिङमा यसलाई सफा गर्नुपर्दछ। र यसलाई भनिन्छ क्लच सु। बाइक्सहरूमा क्लच प्लेट हुन्छ भने यसमा क्लच सु हुन्छ। यो क्लच सु पाङ्रा सँगसँगै घुमिरहन्छ र यो जति घुम्यो त्यति यो चिल्लो हुँदै जान्छ, त्यसैले प्रत्येक सर्भिसिङमा यसलाई खस्रो बनाइराख्नुपर्छ। यो जति खस्रो भयो त्यति नै पिकअप बढ्ने गर्छ र चिल्लो भएको खण्डमा पिकअप कम हुने भनेको यस्तो गाडी नकुद्ने समस्या हुन सक्दछ। त्यसैले यो क्लच सुलाई बेला बेलामा सफा गरिराख्नुपर्छ र यो क्लच सु पातलो भएको खण्डमा पनि समस्या आउन सक्दछ। मैले देखाउन चाहेँ यो यति मोटो हुन्छ। यो खिएर पातलो भएको खण्डमा पिकअप नहुने भने जस्तो गाडी नगुड्ने समस्या हुन सक्छ, त्यसैले पातलो भएको छ भने यसलाई चेन्ज गर्नुहोला। र पिकअपसँग रिलेटेड यहाँ पनि हुन्छ भ्यारिएटर। यो 22को नट मैले खोलेँ, यहाँ 22को नट हुन्छ र यसको मुनि एउटा वासर, अर्को किक वासर हुन्छ र यहाँनिर हुन्छ फाइन बेल्ट र फाइन बेल्टको मुनि हुन्छ यहाँनिर भ्यारिएटर। भ्यारिएटर मैले निकालेँ, यसलाई भन्छ भ्यारिएटर र यो यसको कभर हो, यसलाई भनिन्छ मेन भ्यारिएटर। यहाँभित्र 6वटा गेडीहरू हुन्छ गोलो गोलो, जुनलाई वेट रोलर भनिन्छ। यसै कारणले पिकअप बढ्ने र घट्ने पनि हुन्छ। वेट रोलर यो भ्यारिएटरमा जति जोरले घुम्यो, जति स्पिडमा घुम्यो, गाडी त्यति नै स्पिडले कुद्ने गर्दछ। र यदि यो वेट रोलर फोहोर भयो र यो गोलोबाट चेप्टो भयो भने त्यसै कारणले भाइब्रेसन हुने, ह्यान्डल भाइब्रेसन हुने र पिकअप कम हुने समस्या हुने गर्दछ। त्यसैले यदि यो फोहोर भएको छ भने यसलाई प्रत्येक सर्भिसिङमा सफा गर्नुपर्दछ। यो यस्तो क्लियर र क्लिन हुनुपर्छ, यस्तो फोहोर हुनु भएन। र यदि यो चेप्टो भएको छ भने यसलाई रिप्लेस गर्नु होला, नभए यसकै कारणले पिकअप कम हुने र ह्यान्डल भाइब्रेसन हुने समस्या देखा पर्दछ। र योसँग रिलेटेड अर्को यो भ्यारिएटर कुरा गरौँ। यो यस्तो सफा र क्लियर हुनुपर्दछ। मैले भर्खरै खोलेको भ्यारिएटर हेरौँ, यसमा कति फोहोर भएको छ। यो फोहोरकै कारणले भाइब्रेसन हुन्छ। यो भ्यारिएटर फोहोर भयो भने वेट रोलर स्मुथली रोटेट हुँदैन र रोटेट नभएको खण्डमा भाइब्रेसन हुने गर्दछ। त्यसैले यसको कभर, भ्यारिएटर र वेट रोलर प्रत्येक सर्भिसिङमा सफा गर्नुपर्दछ। र वेट रोलर यसमा एसेम्बल गर्दाखेरि यसलाई क्लकवाइज वा एन्टी क्लकवाइज जसरी पनि राख्न सकिन्छ, तर एउटा वेमा राख्नु होला। र यसको माथि एउटा कभर हुन्छ, त्यो कभरलाई हालौँ र यसलाई एसेम्बल गरौँ। र पिकअपसँग रिलेटेड अर्को यहाँ मैले देखाउन चाहेँ, यसलाई भनिन्छ फाइन बेल्ट। बाइक्सहरूमा चेन स्प्रकेट हुन्छ भने यसमा फाइन बेल्ट हुन्छ, यो रबरको हुने गर्दछ। फाइन बेल्ट लुज छ र यो च्यातिएको काटिएको छ भने यसलाई बेलैमा रिप्लेस गर्नु होला, नभए यसको कारणले पिकअप ढिलो लिने, पिकअप लिँदै नलिने र गाडी नगुड्ने जस्ता समस्याहरू देखा पर्दछ। र यसलाई भनिन्छ एयर फिल्टर। यो एयर फिल्टर यतिको क्लियर र सफा हुनुपर्दछ। एयर फिल्टरहरू दुई थरीको हुने गर्दछ, एउटा फोमले बनेको र अर्को कागजले बनेको। फोमले बनेको एयर फिल्टरलाई पेट्रोल वा डिजलले, मट्टीतेलले सफा गर्न सकिन्छ भने कागजले बनेको एयर फिल्टरलाई हावाले मात्रै सफा गर्न सकिन्छ। यो फोहोर भएको छ, यसमा ओइलहरू आएर बसिएको छ भने यसलाई रिप्लेस गर्नु नै उपयुक्त हुन्छ। एयर फिल्टरलाई स्कुटी र बाइकको नाकभन्दा नि फरक पर्दैन, किनकि यसकै थ्रु इन्जिनलाई फ्रेस एयर जाने हो र यो नै फोहोर भयो र फ्रेस एयर इन्जिनलाई गएन भने पिकअप कम हुने, पिकअप लिँदै नलिने र इन्जिन सम्बन्धी समस्याहरू देखा पर्न सक्दछ। त्यसैले यो जहिले पनि सफा गर्नुपर्दछ र फोहोर भएको छ भने रिप्लेस गर्नुपर्दछ। र लास्टमा पिकअपसँग रिलेटेड अर्को पार्ट्सको कुरा गरौँ। यसलाई भनिन्छ कार्बोरेटर। कार्बोरेटरको मुनिपट्टि यसको फ्लोटिङ चेम्बर हुन्छ र यो चेम्बरमा ओइल स्टोर हुने गर्दछ र कहिलेकाहीँ यो ओइलसँगै यसमा पानी आएर बसेको हुन्छ। पानी र फोहोर यसमा जम्मा भयो भने पिकअप नलिने र गाडी भुडभुड गर्ने, गाडी अगाडि बढ्न नमान्ने जस्ता समस्या देखा पर्दछ। त्यसैले यो फोहोर भएको छ र यसमा पानी जम्मा भएको छ भने यसलाई बेलैमा क्लिन गर्नुहोला। र क्लिन गरेर पनि कार्बोरेटरले भने जस्तो पिकअप दिएन र यसको भित्रबाट बडी यसको खराब भएको छ भने होल कार्बोरेटर नै चेन्ज गर्नुपर्ने हुन सक्दछ। Thank you, thanks for watching.